घुमेर आकाश फर्केर आँगन बन्दै थिए सहारा, निर्दय काल चुडेर लयो बनायो आहारा। नमस्कार, म श्याम पाण्डे। 2074 साल फागुन 28 गते युएस बङ्गलाको जहाज काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा बिलाएका नक्षत्रहरू, हराएका सपनाहरू, आफ्ना र आफ्नाहरूका लागि सपना पुरा गर्दा नगर्दै आँगनमा फर्किएर सहारा बन्ने आश राखेका नक्षत्रहरू जो आफ्नाहरूले पनि गुमाए र हामीहरूले पनि गुमायौँ, त्यही एउटा नक्षत्रको बिलौनालाई मैले यो कविता मार्फत भन्न गइरहेको छु र यो कविताको शीर्षक हो बिलौना। आमा, तिमीले स्वागत गर्दै हल्लाएका हातहरू देख्दा नदेख्दै, आमा तिमीले स्वागत गर्दै हल्लाएका हातहरू देख्दा नदेख्दै म त्यो घरै छेउको डिलबाट खसेँ। र बा, तिमीले देखाएको बाटो र तिम्रा सपनाहरू पुरा हुनै लाग्दा, र बा तिमीले देखाएको बाटो र तिम्रा सपनाहरू पुरा हुनै लाग्दा म काँडे भिरबाट खसेँ, म काँडे भिरबाट खसेँ। आमा तिम्रा अश्रुधारा, आमा तिम्रा अश्रुधारा चिहाइरहेछु, आमा तिम्रा अश्रुधारा चिहाइरहेछु, तर यो कस्तो रह्यो दूरी, तर यो कस्तो रह्यो दूरी, म देख्छु तिमीलाई तर तिमी देख्दैनौ मलाई। र बाको त्यो भारी मन, र बाको त्यो भारी मन यहाँबाट पनि महसुस छ मलाई, र बाको त्यो भारी मन यहाँबाट पनि महसुस छ मलाई, तर सक्दिन अङ्गालोमा लपेट्न तिमीलाई, तर सक्दिन अङ्गालोमा लपेट्न तिमीलाई। आमा म जस्ता धेरै ममताका ढिक्का, आमा म जस्ता धेरै ममताका ढिक्का म जस्तै कल्पिन्छन्, ममताका खानी तिमी जस्ता आमा धरतीमै तडपिन्छन्। हजारौँ रहर त्यस्तै हो आमा, हजारौँ रहर त्यस्तै हो आमा, एउटा चाहिँ रहिरह्यो तिमीलाई खुसी दिलाउने अठोट कहरै भइगयो, तिमीलाई खुसी दिलाउने अठोट कहरै भइगयो। बा, बा ताजै छन् ती छेड, बा ताजै छन् ती छेड, ढाड भाँचिने गरी तिम्रो ढाडमा घोडचडी गरेको, बा ताजै छन् ती छेड, ढाड भाँचिने गरी तिम्रो ढाडमा घोडचडी गरेको, खल्तीको पैसा चोरेर सिनेमा छिरेको, खल्तीको पैसा सुटुक्क चोरी सिनेमा छिरेको, सयौं सपना त्यस्तै हो बा, सयौं सपना त्यस्तै हो बा, एउटा चाहिँ रहिरह्यो। सेतो कोटमा तिमीलाई भेट्ने कहानी भइगयो, सेतो कोटमा तिमीलाई भेट्ने कहानी भइगयो, सेतो कोटमा तिमीलाई भेट्ने कहानी भइगयो। नरौ आमा, नरौ आमा म मात्र कहाँ हो र, नरौ आमा म मात्र कहाँ हो र, अरू पनि धेरै जीवन पात भइगए, अरू पनि धेरै जीवन पात भइगए। नरौ आमा म मात्र कहाँ हो र, अरू पनि धेरै जीवन पात भइगए। वर्षासँगै हुर्किँदै अनि फक्रिँदै थिए, वर्षासँगै हुर्किँदै अनि फक्रिँदै थिए, हावा हुरी आई अचानक लैदिए, हावा हुरी आई अचानक लैदिए, धरतीको उज्यालो बनुला भन्थे, धरतीको उज्यालो बनुला भन्थे। म त तारा भई आकाशमा पसेँ, म त तारा भई आकाशमा पसेँ। नबनाऊ बा भारी थियो मुटु, नबनाऊ बा भारी थियो मुटु, आफूलाई कसहाई।
नबनाऊ बा भारी त्यो मुटु आफूलाई कंस है। तारा भई म गगनमा पसे मध्यरातमा एकपटक मुसुक्क हाँस है। नरौ बा नरौ आमा, नरौ बा नरौ आमा, नरौ बा नरौ आमा, दैवले शक्ति देखाइहाल्यो, तैपनि सबै बिर्सेर बाँच है, तैपनि सबै बिर्सेर बाँच है। धन्यवाद सम्पूर्ण दर्शकहरूलाई यो कविता सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा, तथा सम्पूर्ण अन्तरध्वनी टिमलाई पनि। फेरि भेटौँला। नमस्कार।